के छ भने सच्चा अघोरी बाबाले विवाह गर्दैन। अब उनीहरूको नियम आचार संहिता हुँदो हो नि त। त्यो आचार संहिता अन्तर्गत चाहिँ जुन दिन ऊ विवाहित हुन्छ सांसारिक जीवनमा बाँधिन्छ। त्यसपछि अब त्यो अघोर बाबा रहँदैन। अघोरी बाबाको साधना देखेर इन्द्रनी ईर्ष्यामा जले भने पनि र उनले कुनै मेनका यो धरतीमा पठाउने हो भने पनि अघोरी बाबाको अब त्यतिखेर तपाईँलाई थाहा छ, अब मेनकाले विश्वामित्रको तपस्या भङ्ग गरेकी थिइन् वैदिक कालमा। तर यो युगको अघोरी बाबाको तपस्या भङ्ग गर्न 10 मेनकाले पनि सक्दैनन् जस्तो लागेको थियो। तर 1000 गुणामा एक गुणा पनि मेनकाको गुण नभएकी कुनै सामान्य स्त्रीले नै उहाँको तपस्या भङ्ग गरेको देख्दाखेरि चाहिँ मलाई पनि ताजुब लागेको छ, आश्चर्य लागेको छ। र ए दुवै हातमा लड्डु हुन सक्दैन। सन्त महन्त साधु पनि बन्छु भन्ने, अनि रामनामी वर्गो पनि ओढ्ने, कालो फेटा पनि गुत्ने, अनि ठुलो सन्त महन्त एकदमै बाबाजी पनि बन्नुपर्ने, अनि यता गृहस्थ जीवनमा पनि ढल्कने कोल्टने, यता पनि ओछ्यानको न्यानो खोज्ने, अनि श्रीमतीको अँगालो खोज्ने, उता बाबा एकदम साधु सन्त पनि बन्नुपर्ने। यो दुई नाउमा खुट्टा टेकेर पार लाग्दैन। के हो, उहाँले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो।
जुन विवादित अनि भाइरल अघोर बाबा जुन विवादित आजभोलि चर्चामा छन्, उनको बारेमा कुराकानी गरौँ। के बुझ्नु भएको छ अघोर बाबालाई?
हेर्नुहोस्, अब केही समय अगाडि उहाँ र मेरो संयुक्त इन्टरभ्यू तपाईँहरूले देखिहाल्नुभयो। धेरै साथीहरूले जिज्ञासा राख्नुभयो। त्यो दसौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेर्नुभयो फेसबुक र युट्युबको माध्यमद्वारा। एकजना युट्युबर साथीले म र एकजना अर्का इन्जिनियर जो भाइरल हुनुहुन्छ आफै पनि, हामीलाई सुन्दरी जल जाउँ घुमाउँ भन्नुभयो। मैले पनि अब यहाँ धेरै समयसम्म यो कङ्क्रिटको जङ्गलभित्र घुसमुस सफोकेसन भएर बस्नुभन्दा यसो जाउँ सुन्दरी जलतिर, चिया पनि पिउँ, मनोविनोद पनि हुने, अनि त्यसपछि त्यहाँ रमाइलो पनि हुने, जाउँ न त जाउँ भनेर हामी त्यहाँ गयौँ। गइसकेपछि त्यही युट्युबर साथीले के भन्नुभयो भने यहाँ आइसकेपछि पशुपतिको जात्रा सिद्राको व्यापार जस्तो होस्, एक काम दुई पन्थ जस्तो होस्, जाउँ न त जाउँ, भाइरल बाबा अघोरी बाबा कहाँ जाउँ भन्नुभयो। अनि हाँसो पनि गर्नुभयो, तपाईँहरू पनि पुण्यजी पनि भाइरल, अघोरीजी पनि भाइरल, जाउँ खिचौँ भन्नुभयो। गइयो। सुरुमा त म त्यस्तो मुडमा थिइनँ, तर गफ गर्दै जाँदाखेरि अघोरी बाबाले पनि मन बनाउनु भयो, ल गरौँ त गरौँ भन्ने कुरा आयो। त्यसपछि त्यहाँ भिडियो खिचियो र संयोगले त्यो भिडियो अति भाइरल भयो। दसौँ लाख आदरणीय दर्शकवृन्दहरूले युट्युब फेसबुक मार्फत हेर्नुभयो। त्यो एउटा संयोग हो। अब अहिले त्यतिखेर उहाँले के दाबी गर्नुभएको थियो भने, अब हेर्नुहोस् तपाईँहरू त मुस्किलले एक नारी ब्रह्मचारी हुनुहोला, तर म त एकदम प्योर ब्रह्मचारी हो र यो ब्रह्मचारी भङ्ग गर्नु भनेको लाइफ ड्यामेज हुनु हो, म त लाइफ म्यानेज गर्छु भन्नुभएको थियो। संयोग कस्तो परेछ भने मैले हिसाब गरेर ल्याएँ, त्यो उहाँले 2 महिना अगाडि भन्नुभयो, तर 3 महिना अगाडि नै उहाँको बिहा भएको भन्ने कुरो सुन्दा त म त छाँगाबाट खसे जस्तो भयो। मेरो ओठ तालु खङ्ग्रङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो। ए बाबा, त्यस्तो ऐलान गर्ने सबै एकदम 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने नास्त्रेदमस ज्योतिष जस्तो अथवा सम्पूर्ण सर्वज्ञाता सर्वज्ञानी भएर देवादिदेव महादेव जस्तो सबै कुरोको रहस्य भेदन गर्न सक्ने, यतिसम्म कि भाइरल अघोरी बाबालाई गएर सोध्नुभयो भने उहाँले यो संसार चन्द्रलोकदेखि मङ्गल ग्रह, पृथ्वी लोकदेखि सारा सृष्टिका सबै नियमहरू बताइदिनुहुन्छ। चार्ल्स डार्विनलाई थाहा नभएको कुरा उहाँलाई थाहा छ। अनि यस्तो लाग्छ कि उहाँ यस्तो महापुरुष, अद्वितीय महापुरुषको रूपमा यो धरतीमा अवतरित हुनुहुन्छ। हामी नेपालीहरूलाई धन्य बनाउनु भएको छ। उहाँलाई क्रिकेटको कुरा सोध्नुहोस् या अमिबाको कुरा सोध्नुहोस् या फुटबलको कुरा सोध्नुहोस्, रेस्लिङ सोध्नुहोस्, माइकल ज्याक्सनको त मुन डान्स नै गर्नुहुन्छ। उहाँलाई के थाहा छैन, के बुझ्नु भएको छैन? यहाँ हामी जस्ता पिएचडी होइन, विश्वका अब व्यासासनमा बसेका पण्डितहरू मात्र होइन, वेदव्यास भन्दा पनि बढी ध्यानी ज्ञानी। उहाँको पराक्रमको कुरा गर्ने हो भने पशुपतिको 1 दर्जन बाबाहरूको करङ गन्छु, 206वटा हाडको गिटार बजाउँछु, अनि हड्डी पसली गर्छु, उताबाट मैले केही बाणहरू राखेको छु त्यो समेत छोडिदिन्छु भनेर भन्नुभएको छ। यतिसम्म कि म यस्तो अघोरी हुँ, 2-4 वीर मसान त मैले वरिपरि डुलाउँछु, ती वीर मसानहरूलाई खटाइदिन्छु भूतहरूलाई, अनि खेल खतम गर्छन्, स्वाहा पारिदिन्छन् भनेर पनि गफ लडाउन भ्याउनु भएछ। अब उहाँको महिमा अपरम्पार, 1000 जिब्रा होइन 10,000 जिब्रा भएका शेषनागले पनि सायद उहाँको वर्णन गर्न सक्दैनन्। अब अहिले पछिल्लो फन्डा चाहिँ उहाँ आफ्नी नवविवाहिता पत्नीका साथ इन्टरभ्यू दिनुभयो। गङ्गाको तटमा बसेर एक जुनी होइन 7 जुनीमा उहाँहरूको प्रेम जोडीको बुकिङ भएछ। अनि एकदम उहाँकी अहिलेको नवविवाहिता दुलही पनि एकदमै वाकपटुता सम्पन्न हुनुहुँदो रहेछ। उहाँले पनि के भन्नुभयो भने मैले पनि एकदम ठुलो दुःख भोगेँ, यातना भोगेँ, तनाव भोगेँ, घरेलु हिंसा भोगेँ, ओहो मैले त देवतै जस्तो भगवान तुल्य आफ्नो श्रीमान फेला पारेँ अघोरी बाबा, उहाँदेखि म धन्य छु, सन्तुष्ट छु। मैले अमेरिकामा ठुलो घरेलु हिंसा भोगेँ, आज म एकदमै खुल्ला मुक्त आकाश मुनि इन्जोय गरिरहेको छु भनेर उहाँले पनि हाँसी खुसी इन्टरभ्यू दिनुभयो। फेरि अहिले नयाँ विवाद आयो। एकजना चितवनकी महिलाले जो सरकारी कर्मचारी हुनुहुँदो रहेछ, बाबा हो म बर्बाद भएँ, लुटी लौ न सडकमा आएँ, मलाई त सुरुमा 70 लाख भनिएको थियो, त्यो भन्दा भन्दै मसँग केही रकम अहिले भाइरल बाबा अघोरीकी श्रीमतीले जिप्ट्याउनु भयो, म त अहिले सडकमा आएँ, बर्बाद भयो, बिजोग भयो भनेर उहाँले एकदम रोइलो गरिरहनु भएको छ, मिडियामा उफ्री ताप्री गरिरहनु भएको छ। आदि अनुहार देखाएर म उहाँलाई भन्न चाहन्छु, तथ्य र प्रमाणसहित आउनु पर्यो तपाईँ। यदि तपाईँले फजुल आरोप लगाउनु हो भने सिकारी खोदिया सिकार हो गया भने जस्तो तीर तपाईँतिरै फर्किन्छ। होइन, तपाईँले तथ्य र प्रमाणसहित आउने हो भने पहिला सम्बन्धित सरकारवाला निकाय कहाँ जानुहोस्, उजुर बाजुर गर्नुहोस्। अनि तपाईँले त्यहाँ उजुर बाजुर गरिसकेपछि मिडियामा आदि अनुहार छोपेर होइन पुरा अनुहार देखाउने गरी आउनुहोस्, न्याय मिल्छ। किनभने I am the state भने जस्तो यहाँ कसैले भन्ने अवस्था छैन। फ्रान्समा लुईले त्यसो भन्थे रे, यहाँ कोही राज्यभन्दा ठुलो छैन। संविधान, ऐन, नियम, कानुन हर कसैले मान्नुपर्छ र कानुनको हात बहुत लामो हुन्छ। त्यो जहाँ जाओस्, चाहे सातौँ आसमानमाथि छिपोस्, चाहे जमिन मुनि लुकोस्, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि उसलाई करप झ्याप बनाएर कानुनको कटघरामा उभ्याइन्छ र सजाय हुन्छ। निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन। यहाँ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको कुनै कमी छैन। यहाँ चोर र चौतारो साधु र सुई टाइपको मत्स्य न्यायको अन्त्य गर्नको निम्ति यो देशप्रति, जनताप्रति, समाजवादप्रति वफादार सरकार हर हमेसा मनसा वाचा कर्मणा दृढ छ। म यही भन्न चाहन्छु।
के अरे अनि जुन अघोर बाबा भनिन्छ, अघोर बाबाको तपाईँको विचारमा अर्थ के हो र बिहे गर्नु के त्यो न्यायिक हुन्छ? त्यो अघोर जुन अर्थ छ, अघोर बाबा भन्ने जुन अर्थ छ, अघोरी बाबाले के बिहे गर्छ? हामी यतातिर पनि जाउँ न एकचोटि।
अब हेर्नुहोस्, म स्वयं एउटा मार्क्सवादी समाजवादी हुनाले म यस्ता फजुल कुराहरूमा त्यति विश्वास गर्दिनँ। तर के हुँदो रहेछ भने जसले विश्वास गर्नुहुन्छ नि उहाँहरूको विश्वास अद्भुत हुन्छ। त्यो विश्वासलाई म व्यक्तिगत रूपमा सम्मान गरौँला। मेरो कन्भिक्सनको कुरा गर्नुहुन्छ भने चाहिँ म रूढिवादी अन्धविश्वासी कुरोमा पटक्कै भरोसा गर्दिनँ, विश्वास पनि गर्दिनँ। र अब यो अघोर साधनामा लागेका मान्छेहरूले चाहिँ के भन्दा रहेछन् भने मैले धेरै आफूलाई अघोरी बाबा सिद्ध पुरुष सम्झने, डाक्टर रामनाथ अघोरीको सत्सङ्गमा हुर्किएको भनेर छाती पिटी पिटी दाबी गर्ने पशुपतितिरका धेरै फक्कड बाबाहरूसँग कुराकानी गरेँ र उहाँहरूको एक सूत्रीय दाबी के छ भने यो अघोर साधना भनेको वेदसम्मत छैन, यो शैतानी अथवा आसुरी प्रवृत्तिमा आधारित विद्या हो। कालो जादु, टुना मुना, डायन आदि इत्यादि भन्छ नि हाम्रो समाजमा, हो त्यसमा आधारित विद्या हो। र यो मसान साधना गर्नुपर्ने विद्या हो, यो तामसिक विद्या हो। यसमा भोजन पनि हर प्रकारको हुन्छ। अब कतिपयले त के भन्छन् भने मांस भोजन पनि हुन्छ यसमा, अर्थात् मान्छेको मासु खान्छन् अघोरी बाबाहरूले भन्छन्। अब त्यो कुरा फ्याक्ट हो होइन, त्यसको सत्यापन पुष्टि चाहिँ उनीहरूले गर्नु, मलाई चाहिँ होइन जस्तो लाग्छ।
अब एउटा जोगी,
अनि अर्को कुरा के छ भने सच्चा अघोरी बाबाले विवाह गर्दैन। अब उनीहरूको नियम आचार संहिता हुँदो हो नि त, त्यो आचार संहिता अन्तर्गत चाहिँ जुन दिन ऊ विवाहित हुन्छ सांसारिक जीवनमा बाँधिन्छ। त्यसपछि अब त्यो अघोर बाबा रहँदैन भन्ने उनीहरूको इन्टरप्रिटेसन रहेछ। उनीहरूको कुरा उनीहरूले जान्ने हो। म चाहिँ उहाँलाई दाम्पत्य जीवनमा जोडिएकोमा शुभकामना दिन्छु। गृहस्थ जीवनमा फर्किनु राम्रो कुरा हो। सृष्टिको नियमलाई चुनौती नदिउँ र केही मान्छे जिद्दी मान्छेहरू चुनौती दिने मान्छे नै साधु जोगी बन्लान्, यो पनि कुरा होला। फेरि जोगी बन्नु भनेको त वैराग्यमा जानु हो नि त, मुक्त आत्मा हुनु हो नि त। काम, क्रोध, लोभ, मोह, मोह, मात्सर्य केही हुनु भएन। अब यस्तो लाग्थ्यो हाम्रो अघोरी बाबाको पहिला कुरा सुन्दाखेरि, मानौ स्वर्गबाट अघोरी बाबाको साधना देखेर इन्द्रनी ईर्ष्यामा जले भने पनि र उनले कुनै मेनका यो धरतीमा पठाउने हो भने पनि अघोरी बाबाको अब त्यतिखेर तपाईँलाई थाहा छ, अब मेनकाले विश्वामित्रको तपस्या भङ्ग गरेकी थिइन् वैदिक कालमा। तर यो युगको अघोरी बाबाको तपस्या भङ्ग गर्न 10 मेनकाले पनि सक्दैनन् जस्तो लागेको थियो। तर 1000 गुणामा एक गुणा पनि मेनकाको गुण नभएकी कुनै सामान्य स्त्रीले नै उहाँको तपस्या भङ्ग गरेको देख्दाखेरि चाहिँ मलाई पनि ताजुब लागेको छ, आश्चर्य लागेको छ। र यति कुरा तपाईँलाई भनौँ कि उहाँ पनि पहिला डिभोर्सी हुनुहुँदो रहेछ, ती महिला पनि। र हाम्रै अघोरी बाबा भनिने समथिङ के केसी पनि अब कुनै समय गौरी मल्लको त्यो प्रतिभाको डबली कार्यक्रममा 43-44 सालतिर उहाँ कलाकार बनेर प्रकट हुनुभएको रहेछ, आफ्नो प्रतिभा देखाउनु भएको। युट्युबमा अहिले भिडियो पनि आयो। र उहाँ मूलत मैले सुनेसम्म उहाँ एउटा कलाकार हो, एकदम तगडा खालको कलाकार हो। अब रक डान्स पनि गर्न सक्ने, अब स्टेज पर्फर्म पनि गर्नुभयो, देश विदेश कता कता घुम्नुभयो। अस्ति यता मैती देवीतिर 40,000 हो कि कति खन खन गनेर उहाँलाई हायर गरेर प्रोग्राम देखाएर। अब उहाँ टेलिफिल्म खेल्ने, फिल्म खेल्ने, गृहस्थ जीवनमा आउने, कलाकारिता गर्ने हो भने उहाँले सर्वाधिक सफलता प्राप्त गर्नुहुन्छ। अहिले पनि मैले भने उहाँलाई थाहा नभएको विषय केही पनि छैन। फुटबलदेखि क्रिकेटसम्म, अमिबादेखि जीवाणुसम्म, पृथ्वीदेखि समुद्रसम्म, एटम बमदेखि अमेरिकाका सबै साइन्टिफिक डिस्कभर, चाइनाको मिलिट्री, सबै कुरा उहाँलाई थाहा छ।
अघोर बाबालाई जुन भाइरल बाबा हुनुहुन्छ उहाँलाई केही समय अगाडि सुन्दरी जलको एकजना दलित युवतीलाई बलात्कार गरेको नि आरोप थियो, केही थाहा छ तपाईँलाई यो विषयमा?
हजुर, अब मैले पनि कता कता घाइर गएर सुनेको हुँ। यो पर्सनल आरोपमा चाहिँ म जान चाहन्न, किनभने त्यो सम्बन्धित सरकारवाला राज्य निकाय अथवा नागरिक जो पीडित छन् उनीहरूको सरकारको विषय हो। मलाई प्रमाणसहित थाहा नभएको विषयमा फलाना तिलाना ढिस्कानाले भने भन्दैमा बर्चोट भनेर नारी खैँचने, रातो मुख लगाउने, पखलास भनेर चोर औँला ठडाउने अधिकार मलाई हुँदैन। र म अप्रमाणिक र तथ्य थाहा नभएको विषयमा बोलेर बात बहादुरी गर्न चाहन्न। मैले पनि सुनेको हुँ। यदि यो कुरा साँचो हो भने हेर्नुहोस्, मैले अघि पनि भने कानुनभन्दा माथि कोही पनि छैन। यो देशमा कानुनी राज हुनुपर्छ। दोष जसको छ, अपराध जसको छ, गल्ती जसको छ, त्यसले सजाय अवश्य पनि भोग्नुपर्छ, कर्मको फल भोग्नै पर्छ। यदि निर्दोष हुँदाहुँदै यो आरोप लगाएको हो भने चाहिँ आरोप लगाउने स्वयं अपराधीहरू र उनीहरूले पनि त्यसको सजाय भोग्नुपर्छ। अब कतिले भनिरहेका छन् अब नठोसी अगुल्टो बल्दैन, अगुल्टो नबोलिकन बाहिर धुवाँ आउँदैन, हावा नचलिकन पात हल्लिँदैन। त्यसकारण यस्ता कुरा सुन्नमा आएको छ। अब के हो यो विषयमा त तपाईँहरू जस्तो मिडियाकर्मीले मसिनो गरी अध्ययन गर्नुहोस्, बाहिर तथ्यहरू ल्याउनुहोस्। बिना तथ्यहरूलाई आरोप लगाउन पनि पाइँदैन। यदि दोषी हो भने उम्किने ढिम्किने कुरो हुँदैन, कारवाही हुन्छ। निर्दोष हो भने क्लिन चिट पाउँछ।
कतिपय यो समाजमा मान्छेहरू यस्ता हुन्छन् कि निमुखा हुन्छन्, जो बोलाउन नसक्ने वर्गका हुन्छन् होइन, त्यो वर्गका हो कि?
जो होचो उसैको मुखमा घोचो भन्ने एउटा उखान छ। होचो निमुखो अर्गेलोहरूको आवाजलाई बुलन्द गर्न त यो युट्युब जस्तो सशक्त सञ्चार माध्यमको जन्म भयो। यहाँ ठुला ठुला धन्दा सेठ कर्पोरेट घरानाहरूले त ठुल्ठुलो टेलिभिजन टावर खडा गरेर उनीहरूकै धनी मानी चिल्ला चाप्ला मान्छेहरूको भोइसलाई बुलन्द गरेको छ। तपाईँहरू यस्तो वैकल्पिक मिडिया जो अहिले मेन स्ट्रिम मिडिया बन्नुभएको छ, मलाई त के लाग्छ भने अहिलेका ठुला ठुला टेलिभिजन हाउसहरू, ठुला ठुला दिग्गज पत्रकारले चलाएका पत्रिकाहरू भनेको मोबाइल युग सुरु भइसकेपछिको पेजर भइसक्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू कहिलेकाहीँ कस्तुरीले आफ्नो सुगन्ध बुझ्न नसके जस्तो अथवा हनुमानजीले आफ्नो तागत महसुस गर्न नसके जस्तो यसरी हामीले सडकमा इन्टरभ्यू लिइरहँदा त्यत्रा त्यत्रा दसौँ तले घर अफिस खडा गरेका मिडियाभन्दा हामी शक्तिशाली छौँ त भनेर कहिलेकाहीँ आफैले आफैलाई अहम मम भनेर प्रश्न गर्नुहोला। तर म भन्न चाहन्छु यो सोसियल मिडिया हो। मलाई अहिले एउटा सम्झना हुन्छ, जतिखेर डोनाल्ड ट्रम्प अमेरिकामा चुनाव उठ्दै थिए त्यतिखेर New York Times, International Herald Tribune, Washington Post, Al Jazeera लगायत संसारका ठुला कर्पोरेट मिडियाहरूले डोनाल्ड ट्रम्पलाई पागलको स्तरमा दुष्प्रचार गरिरहेका थिए। यस्तो सन्की विवादास्पद वाहियात किसिमको मान्छे अमेरिकामा राष्ट्रपति हुन योग्य छैन भनेर एडिटोरियल लेखिरहेका थिए। CNN बीबीसीले लाइभ कभरेज दिइरहेको थियो। तर त्यतिखेर डोनाल्ड ट्रम्पले भनेका थिए, मसँग युट्युब छ, फेसबुक छ, ट्विटर छ, सोसल मिडिया छ र जनता छन्, त्यसको तागतमा म चुनाव जित्नेछु भनेर उनले घोषणा गरेका थिए। यद्यपि डोनाल्ड ट्रम्पको कतिपय तर्क कुतर्कप्रति मेरो घनघोर असहमति छ, त्यो छुट्टै कुरा हो। र यतिसम्म भयो कि न्युयोर्क टाइम्सको स्तम्भकार पल क्रुगमेन, जो नोबल पुरस्कार विजेता पनि हुन्, उनलाई बाराक ओबामाले दुनियाँलाई के अरे डोनाल्ड ट्रम्पले दुनियाँलाई हँसाउँदै फेक न्युज अवार्ड पनि दिएका थिए पल क्रुगमेनलाई। यो पनि एउटा रमाइलो कुरा हो।
र मलाई आज के लाग्छ भने आजको मितिमा सर्वशक्तिमान 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर सोसियल मिडिया हो। यसको मेगावाट क्षमतालाई तपाईँहरूले सदुपयोग गर्नुहोस्। यो एउटा आणविक ऊर्जायुक्त क्षमताको मिडिया जो विस्फोट भयो भने दुनियाँलाई भ्रष्ट गर्न सक्छ, दुनियाँलाई ध्वस्त बनाउन सक्छ। यसको सदुपयोग भयो भने दुनियाँ झिलिमिली हुन्छ, रङ्गिन हुन्छ, रमाइलो हुन्छ।
अब यो जुन भाइरल बाबा छन्, अघोरी बाबा छन्, उनले बिहे गरेर ठिक गरेको भए ठिक गरे तपाईँको विचारमा?
अब म त हेर्नुहोस्, सृष्टिको नियमलाई निरन्तरता दिनुपर्ने हुनाले गृहस्थ जीवनमा जानुलाई वाह क्या बात स्याबास भन्ने मान्छे। तर हेर्नुहोस्, चिचीको पनि पापाको पनि लोभ गरेर हुँदैन। अब दुवै हातमा लड्डु हुन सक्दैन। सन्त महन्त साधु पनि बन्छु भन्ने, अनि रामनामी वरको पनि ओढ्ने, कालो फेटा पनि गुत्ने, अनि ठुलो सन्त महन्त एकदमै बाबाजी पनि बन्नुपर्ने, अनि यता गृहस्थ जीवनमा पनि ढल्कने कोल्टने, यता पनि ओछ्यानको न्यानो खोज्ने, अनि श्रीमतीको अँगालो खोज्ने, उता बाबा एकदम साधु सन्त पनि बन्नुपर्ने। यो दुई नाउमा खुट्टा टेकेर पार लाग्दैन। के हो, उहाँले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ उहाँको निम्ति सबैभन्दा उत्तम विकल्प भनेको गृहस्थ जीवनमा फर्किने, आफ्नो गेटअप चेन्ज गर्ने, कलाकारितामा आउने, बाँकी जीवन हाँसी खुसी बिन्दास रमाइलो हर्फन मौला बनेर, मस्त मौलाना बनेर एकदम हाँसी खुसी रोमान्टिक तरिकाले बिताउने, यो नै उहाँको जीवनको सर्वोत्कृष्ट छनौट हुन सक्छ। अब बाँकी कुरो त उहाँको कुरा हो। म अहिले पनि तपाईँलाई भनिरहेको छु, चोइस आफ्नो आफ्नो। हामीले उहाँको भाग्यरेखा लेख्ने होइन, उहाँको जीवन कथा, उहाँको जीवनको स्क्रिप्ट उहाँले लेख्ने हुनाले छनौट उहाँको हो। तर चिचीको पनि पापाको पनि लोभ गर्न भएन है। तपाईँलाई प्रतिफल प्राप्त एक ठाउँमा हुन्छ। साधु बन्ने हो भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या सबै त्याग गरेर आउनु पर्यो। अर्काको करङ भाँच्ने, अरूलाई सिद्ध्याइदिन्छु भन्ने, अनि त्यसपछि माइकल ज्याक्सनको मुन डान्स पनि गर्ने, अनि मौका आउँदा ताकपरे तिवारी नत्र गोतामे भन्ने एउटा उखान छ नि, जता काफल पाक्यो त्यतै चरी नाच्यो भन्ने एउटा अर्को उखान पनि तपाईँले सुन्नुभएको छ। त्यस्तो खालको लप्पन छप्पन गर्ने, हात चम्काउने, आँखा चम्काउने, हात लम्काउने, अनि त्यसपछि अवसरवादी तरिकाले मौका परस्त ढङ्गले अवसरहरू छोप्ने कुरा पनि हुन सक्दैन। सबै चिज तपाईँलाई नमिल्न सक्छ। त्यसो त ताकपरे तिवारी नत्र गोतामे भनिरहँदा म खुदै पनि गौतम थरको हुँ, तर मेरो प्रवृत्ति चाहिँ त्यस्तो छैन है।
अब बाबाजीले विभिन्न मान्छेलाई चेतावनी दिनुभएको छ, तेरो ढाड भाँच्छु, करङ भाँच्छु, र शब्द पनि अलि नमिठो चयन गरेर विवादमा पनि आएका छन् होइन, सुनै नसकिने कतिपय ठाउँमा गाली पनि गरेका छन्।
धर्म।
यो के मिडियामा यसरी अरूलाई डाइरेक्ट गाली गर्नु जायज हो त?
अब हेर्नुहोस्, झिङ्गोको शराबले डिङ्गो मर्दैन भन्थे, अनि हाम्रो बुढापाकाहरूको एउटा उखान छ, मुखमा अलक्षिण बसेको बेला तपाईँले दिएको आशीर्वाद पनि श्राप हुन्छ रे, तपाईँले दिएको श्राप पनि आशीर्वाद हुन्छ रे। अब उहाँको चाहना होला, उहाँका विरोधीहरू ठहरै हुन्, सबैको सत्यानाश सर्वनाश होस्, भस्म खरानी हुन् भन्ने होला। तर उहाँले जति कुभलो चिताउनुहुन्छ उनीहरूको आयु त्यति त्यति बढ्दै जाला, उनीहरूको करङ त्यति नै बलियो हुँदै जाला, उनीहरूको हाडदेखि ढाडसम्म त्यत्तिकै सशक्त हुँदै जाला। त्यसकारण म भन्न चाहन्छु, आफू भलो त जगतै भलो, सर्वजन हिताय सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता पो लिने त योगी जोगीहरूले। अरूको सर्वनाश होस्, विनाश होस्, खत्तमै होस्, भर्सेलामा जाओस्, भाँडमा जाओस् भन्ने हो त। के साधु सन्त भने त्यस्तै हो? अनि त्यसपछि एक हिसाबले भन्दाखेरि त जोगी भनेको कस्तो हुनुपर्छ रे भने जोगीको कुनै घर हुँदैन। उठ जोगी फड्का छाला, जता जाला उतै खाला। आज यहाँ छ, भोलि देवघाट पुग्ला, त्यही हो घर उसको, खुल्ला आकाश नै उसको छानो हो। त्यस कारणले गर्दाखेरि जोगी, मैले तपाईँलाई एउटा कुरा भनौँ, अलेक्जेन्डर the great संसार विजय गरेर अगाडि बढिरहेका थिए। समुद्रिक यात्रामा थिए, एकजना सिद्ध बाबाले उनलाई बाल दिएनन्, मतलब गरेनन् र उनी आफै गए त्यहाँ। र अलेक्जेन्डर the ग्रेटले उसलाई सोधे, म त संसारको अधिपति हुँ, यत्रो भूभाग मेरो छ, भन म मसँग के माग्छौ भन्दा तिमीले के दिन सक्छौ र, तिमी आफै दुखी छौ, तिमीसँग केही छैन, मसँग त यो संसार छ, तिमीले अझै संसारका धेरै भूभाग जित्न बाँकी छ, किनभने म चाहिँ त्यो मुक्तात्मा हुँ जसको लागि यो संसार खुल्ला आकाश नै मेरो हो भन्ने बित्तिकै ओहो महाराज, वास्तविक महाराज म होइन तपाईँ पो हुनुहुँदो रहेछ भनेर उनको शिष्य बनेका थिए अरे। त्यस कारणले गर्दाखेरि सच्चा योगी जोगीको र राजाको धन हुँदैन। यो देश त यस्तो विडम्बनाको देश हो जहाँ राजाले सम्पत्ति कमाउनको लागि नागरिकहरूसँग प्रतिस्पर्धा गर्छ। चाणक्य नीति तपाईँले पढ्नु भएको छ, लोभी राजाको अवश्य पतन हुन्छ भनेको छ। त्यसकारण जोगी लोभी भयो, राजा लोभी भए, नेताहरू स्वार्थी भयो भने त्यो देश बर्बादीतिर जान्छ। भाग्यमानी देशमा जोगी जोगी जस्तो हुन्छ, अनि त्यसपछि नेता नेता जस्ता हुन्छन्। हाम्रो खोजी पनि त्यही हो। हामीलाई आशा छ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सर्वस्व सम्पत्ति राष्ट्रलाई सुम्पिन्छु भनेर एउटा सकारात्मक कदमको सुरुवात गर्नुभएको छ। हामीले भविष्यमा जोसेफ मुजिका जस्तो, उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तै 100% तलब गरिबलाई दान गर्नुभएको छ, त्यस्तै शासक जन्मिएला, जन्मिँदैछ। र योगी नरहरिनाथ जस्तो अब अष्टसिद्धि प्राप्त भन्छ उहाँलाई, र काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको संसारले मानेको डाक्टर स्वामी प्रपन्नाचार्य जस्तो जो काले राई भए पनि, एउटा राई कुलमा जन्मिए पनि वेद 4 वेद 18 पुराण खारेर उनी सन्त महात्मा कहलाए हो। त्यस्ता सिद्ध पुरुषहरूको कुनै कमी छैन। त्यस्ता व्यक्तिहरू आउन्। ग्रीष्मको एउटा मान्यता रहेछ कि बजारमा खोटो सिक्काले असल सिक्काको विस्थापन गर्छ। अब वास्तविक सन्त महन्त, वास्तविक जोगी योगी ध्यानी वैराग्य प्राप्त व्यक्ति चाहिँ कुन गुफामा एकदम योगमा ध्यानमा लिन्छन्। अब यस्ता बजारू छविका अनेक खालका फन्डा रच्न सक्ने टप्पर टुइया टाइपका यस्ता खालका बात बहादुरहरू, यस खालका भुइँफुट्टाहरूको चाहिँ जगजगी यत्रतत्र सर्वत्र देखिन्छ। यस्तो नहोस्। कलीको यो फल हात हातमा पात पातमा भन्थे, यद्यपि म एउटा मार्क्सवादी हुँ। त्यसकारण आज जे छ भोलि त्यसको अवश्य पनि पर्दा उग्रिन्छ। मखमली पर्दाभित्र बसेर असली स्वरूप छुपाउन सकिँदैन। रङ्गीन कुवामा डुबेको स्याल बेलुका भएपछि हुइयाँ काटेर सिंहको भ्रम 6 घन्टा दियो होला, तर बेलुका हुइयाँ काटिसकेपछि यो स्यालै रहेछ भनेर मान्छेले त्यसलाई भ्याकुर लखटे जस्तो लखट्छन्। मलाई जहाँसम्म लाग्छ गृहस्थ जीवनमा फर्किएर आफ्नो जिन्दगीलाई सुखी बनाउनुभन्दा ठुलो कुरो अघोरी बाबाको जीवनमा अरू हुन सक्दैन।
हुन्छ, उहाँलाई केही भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, अरुण थापाको एउटा गीत छ, बुझ्नेले कुरा नबुझेपछि यो मनमा त पिर पर्ने नै भयो, यो मन त्यसै के हुने भयो भन्ने टाइपको गीत छ नि। अब मेरा कुरा उहाँले सुनेर मनमा नै गमेर गम्भीरतापूर्वक लिनु हो भने बेसै होला, राम्रै होला। अब होइन, तपाईँहरू जस्ता साथीभाइहरूले अवश्य पनि उहाँले यो भिडियो त हेर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यदि मैले बोलेका कुरालाई उहाँले सकारात्मक रूपमा ग्रहण गरेर फुलको आँखाबाट हेरिदिएर आहा मान्छे चाहिँ यो मभन्दा साह्रै कम उमेरको भए पनि खासाको कुरा गरेछ है, मलाई काम लाग्ने कुरो गरेछ, केटोले चाहिँ ठिकै भन्यो भन्ने उहाँलाई लाग्यो भने चाहिँ म धन्य हुनेछु। होइन अब उहाँले एक कानले सुनेर अर्को कानले उडाइदिनु भयो भने त अब मेरो भन्नु केही छैन, पछि उहाँले पछुताउनु नपरोस्। म यही भन्न चाहन्छु। उहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। मैले अघि पनि तपाईँलाई भने, दुई हातमा लड्डु हुँदैन, अनि एक तीरले अनेक शिकार हुन सक्दैन, अनि त्यसपछि दुई नाउमा खुट्टा टेकेर पार लाग्दैन, डुङ्गा डुब्छ, अनि चिचीको पनि पापाको पनि लोभ गरेर हुँदैन, कि चिची पाइन्छ कि पापा पाइन्छ, र सेरोफेरो सबै मेरो आकाश पताल मै जोड्छु भनेर पनि हुँदैन। दुनियाँमा अरूको पनि अस्तित्व स्वीकार गर्नुपर्छ। उहाँको भलाइ यही हुन्छ कि या त उहाँ पूर्णतया गृहस्थ जीवनमा गएर उहाँले गृहस्थी जीवन सफल बनाउनु पर्यो। अब फेरि बाबा योगी ध्यानी सन्त महन्त हुने, अनि उहाँले त्यो विद्या पनि कति लिनुभएको छ, कति पढ्नु भएको छ, कालो जादु टुनामुना प्रेत मसान सिमे भूमे काँचो वायु भूत प्रेत पिशाच नन्दी भृङ्गी आदि इत्यादिलाई अघि पछि लगाउने क्षमता कति लगाउनुहुन्छ होइन, कति राख्नुहुन्छ। अब यो आध्यात्मिक त्यो साधना गर्नेहरूले खुट्याउलान्, म त त्यसमा विश्वास गर्दिनँ। यति भन्छु कि जेसुकै होस् अघोरी बाबाजीको जीवनको सफलताको म कामना गर्न चाहन्छु। उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँलाई हमेसा सुख प्राप्त होस्, यही भन्न चाहन्छु।
हस् त सर, यति समयको लागि तपाईँलाई धेरै धन्यवाद।
तपाईँहरूलाई पनि यो महत्त्वपूर्ण समय मेरो लागि कन्ट्रिब्युट गर्नुभएकोमा मैले हृदयदेखि धन्यवाद दिइनँ भने म बैगुनी र कृतज्ञ ठहर्नेछु। क्यामराम्यान साथीले पनि बहुत भलाद्मी पाराले मुसु मुसु हाँस्दै हाम्रो भिडियोलाई भिजुअलाइजेसन गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि तपाईँहरूसँग मजाले बातचित गरौँला, मनसँग मन मुटुसँग मुटु जोडौँला। आजको लागि भने सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला टाइपले यो इन्टरभ्यू अन्त्य गरौँ। आदरणीय दर्शकवृन्दहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त।